सञ्चालकज्यू, छालको डर राख्ने ढुङ्गा पार हुनु सक्दैन। छालको डर राख्ने ढुङ्गा पार हुनु सक्दैन। कोसिस गर्ने मान्छेको हार कहिले हुँदैन। कोसिस गर्ने मान्छेको हार कहिले हुँदैन। आजको यस सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू लगायत युवा मित्रहरू, दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरू सम्पूर्णमा म उर्मिला वाइबा, मेरो घर सिन्धुली कमलामाई नगरपालिका 7, हाल अहिले यसै प्रेमवादी सामुदायिक भवनमा बसोबास गरिरहेको छु। र आजको यस वार्षिक साधारण सभामा मलाई शुभकामना मन्तव्य राख्ने एउटा सुनौलो अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति एकदमै कृतज्ञ ज्ञापन गर्दछु। र आज मिति 2081 साल आज भाद्र 13 गतेको दिन आज हाम्रो प्रेमवाद समाजको आज पहिलो वार्षिक साधारण सभामा यसरी बोल्नु पाउँदा साँच्ची नै म अन्तर्हृदयबाट नै एकदमै खुसी व्यक्त गर्दछु। र यसै क्रममा हाम्रो जुन यो पहिलो वार्षिक साधारण सभामा आज सायद म पहिलोचोटि यसरी अतिथिको रूपमा बोलिराखेको छु। र मलाई एकदम आफूले आफूलाई एकदम लक्की फिल लाग्दैछ। आज प्रेमवाद समाजको पहिलो यो वार्षिक साधारण सभामा यसरी बोल्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। र होल हाम्रो केन्द्रीय युवा सङ्घको तर्फबाट र हाम्रो एलएम टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हाम्रो सम्पूर्ण आयोजक टिमलाई म एकदमै धेरै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। र म हजुरहरू समक्ष केही टाइम, 5 मिनटको टाइम म हजुरहरू समक्ष रहनेछु। मलाई हजुरहरूले यो अवसर प्रदान गर्नुहुनेछ भन्ने लागेको छ। हजुरहरूको अनुमति रहोस्। फेरि पनि जय प्रेम। एकैछिन म हजुरहरूको एटेन्सन लिन चाहन्छु। कतिजनालाई अल्छी लागिराखेको, निन्द्रा लागिराखेको जस्तो मलाई फिल भयो। मलाई यो अनुमति त मिल्छ मिल्दैन मलाई थाहा भएन, तर थोरै म हजुरहरूलाई हात माथि उठाएर, सबैजनाको दुइटै हात माथि उठाइदिनु हुन आग्रह गर्न चाहन्छु। हात माथि उठाएर जोडले यसरी ताली बजाइदिनुहोस्। बजाएको बजाइ गर्नुहोस् ल। अझै उठेर बजाउनु भयो धेरै राम्रो। उठिदिनुहुन्छ कि भन्ने लागेको छ। जोडले बजाऊ हजुर। हातलाई माथि, हातलाई माथि यसरी दुइटै हात। अब मुठी खोल्दै बन्द गर्दै, खोल्दै बन्द गर्दै। फेरि पनि मुख बन्द गरेर हामी लामो सास तानेर रोक्छौँ। पहिला सुरुमा सास बाहिर, एकछिन सास रोक्ने, पुरै सास बाहिर ल। हुन्छ, हवस्, धेरै धेरै धन्यवाद। हजुरहरू आसन ग्रहण गरिदिनुहोस्। क्षमा चाहन्छु, हजुरहरूलाई उठाएँ मैले। हजुरहरूलाई अलिकति फ्रेस बनाउने प्रयास गरेँ। गर्मीको कारणले गर्दाखेरि पनि हामीलाई एकदम आलस्य लागिराखेको छ, त्यही भएर हल्का फ्रेस मात्रै गराएँ। र म हजुरहरू समक्ष धेरै त बोल्न चाहन्न, थोरै कुराहरू म हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु फेरि पनि। र विशेष गरेर सर्वप्रथम मलाई यो मञ्चमा आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा म एकदमै फेरि पनि खुसी व्यक्त गर्दै मेरो मन्तव्यलाई म हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म अहिले युवा सङ्घको सदस्यमा कार्यरत रहेको छु र केन्द्रीय एलएमको रूपमा पनि अहिले खटिरहेको छु। र मलाई यो केन्द्रीय युवा सङ्घमा जोडाउनु हुने हाम्रो जेनिस श्रेष्ठ, म उहाँलाई पापा भनेर सम्बोधन गर्छु, उहाँप्रति म एकदमै कृतज्ञ छु। उहाँले नै मलाई केन्द्रीय युवा सङ्घमा जोड्नु भएको थियो र सोही क्रममा अहिले म केन्द्रीय युवा सङ्घ लगायत हाम्रो केन्द्रीय एलएमको रूपमा खटिरहँदाखेरि जुन पहिलाको जुन समयमा म थिएँ, अहिले त्यहाँबाट निकै परिवर्तन भएर अहिले खतरा भइसकेको छु जस्तो लाग्दैछ। किनभने पहिलाको जुन जीवनकाल हेर्ने हो भने एकदमै कष्टदायी भन्नाले एकदमै रोगी है। अब विशेष चाहिँ म आमाशय हिलिङप्रति अनि गुरु हजुरप्रति कृतज्ञ छु, किनभने आज म यहाँ हजुरहरू समक्ष बोल्नुको कारण भनेकै आमाशय हिलिङ हो सर्वप्रथम है। आमाशय हिलिङको कारणले आज म हजुरहरू समक्ष यसरी बोलिराख्ने पाएको छु। म यति साह्रो बिमारी मान्छे, हरेक कुरा गर्दाखेरि पनि डाक्टर, धामी, झाँक्री, लामा सबै गर्दाखेरि मेरो रोग पत्ता नलागेको, मेरो जन्मैदेखिको रोग टाउको दुख्ने है। अनि डाक्टरलाई देखाउँदाखेरि पनि रिपोर्टहरू सबै नर्मल आउने, केही बिमारीहरू नदेख्ने। अनि त्यसै गर्दा जब म पढ्दै गएँ 6 क्लास 7 क्लासमा पुग्दा निकै गाह्रो हुन थाल्यो है। अनि अब केही गर्दा नि नहुने, ज्यान हेर्दाखेरि मेरो कति ठुलो देख्नु हुँदैछ नि, होइन भन्नुहोस् त है, खाइलाग्दो देखिँदैछु होइन, केही बिमार अब हट्टाकट्टा देखिन्छ नि। तर त्यति गुरु हजुरलाई भेट्नुभन्दा अगाडि म ज्यान चाहिँ ठुलो तर भित्रभित्र चाहिँ खोक्रो भइसकेको थिएँ क्या, यति खोक्रो भइसकेको थियो, यति त्यो अब भनेर पनि साध्य छैन, सर्टकटमा भन्छु। तर जुन दिन मैले आमाशय हिलिङ लिएँ त्यतिखेर मैले गुरु हजुरलाई भेटेको थिएन। जुन दिन मैले आमाशय हिलिङ लिएँ त्यो दिनदेखि म गाडीमा कतै जानु पऱ्यो भने एक हप्ता अगाडिदेखि म बिमारी हुन्थेँ। तर जुन दिन मैले आमाशय हिलिङ लिएँ त्यो दिनदेखि अहिलेसम्म मलाई मेरो जुन पहिलाको मेरो टाउको दुख्ने बिमार थियो अहिलेसम्म बल्झेको छैन। हजुर, जोरदार ताली हजुर है। हिलिङको कारणले गर्दा गुरु हजुरले सिक्किम पठाउनु भयो। म बिमारी थिएँ त्यतिखेर पनि एकदम डर, म बोल्नु सक्दिनँ थिएँ, म पुरा डराउँथेँ, यतिकै काम थिएँ। अनि गुरु हजुरलाई भने, गुरु हजुर म अब गुरु हजुरलाई त थाहा छ मेरो सबै बिमारहरू, गुरु हजुर मेरो यस्तो यस्तो छ होला, अब म कसरी गर्नु होला। गुरु हजुरलाई डाइरेक्ट त भनिनँ, तर मनमा नै चाहिँ भने, तर उहाँले थाहा पाइहाल्नुभयो है। अनि अब यस्तो छ, म कसरी जानु होला, यतिकै काम्दै थिएँ यसरी। यहीँभित्र गुरु हजुरलाई भेटेँ। अनि गुरु हजुरले यसरी हात उहाँले पक्रिनु भयो अनि आँखामा आँखा लगाएर उहाँले भन्नुभयो, नानु हजुर नडराउनुहोस्, केही चिन्ता नगर्नुहोस्, म छु। अब हजुरको आमा भने पनि बाबा भने पनि सबै भने पनि मै हो। अब हजुरले केही चिन्ता नगरिकन जानुहोस्, केही हुँदैन, केही भयो भने गुरु हजुर हुनुहुन्छ भनेर भन्नुभयो। त्यति भनिसक्नु भएपछि ओ my God, यस्तो साह्रो ठुलो साहस आयो कि गएँ, त्यहाँनिर गएर काम गर्नु थालेँ। काम गर्दा गर्दै हिलिङमा बिमारीलाई हिलिङ दिँदा दिँदै रोग पनि जाति हुन थाल्यो। अनि यहाँदेखि निस्केको मेरो रोग मैले अस्ति नै कतिजनालाई भने, यहाँ टुप्पीदेखि निस्केको हो मेरो बिमार, मैले त्यो फिल गरेँ, मैले आफैले देखेको हो है। त्यहाँदेखि अहिले म आमाशय हिलिङमा एकदमै लगावको साथमा हिँडिराखेको छु। र विशेष गरेर म हाम्रो मम्मी बाबा दाजु दिदीहरू यहाँ कतिजना हुनुहुन्छ जो पहिलादेखि गुरु हजुरलाई सपोर्ट गरेर हिँडिराख्नु भएको छ, हाम्रो अध्यक्ष बाबाहरू हुनुहुन्छ है। मैले सुरुमा यहाँ झापामा आउँदाखेरि मैले सुरुमा चिनेको भनेको हाम्रो राम बाबा, कुमार बाबा, हाम्रो प्रेमराज समाजको अध्यक्षज्यू, उहाँहरूलाई मैले सुरुमा चिनेको। उहाँहरूलाई देख्दा यति साह्रो साहस आउँथ्यो क्या, म पनि कहिले त्यो ठाउँमा पुग्छु होला, मलाई नि यसरी काम गरेर हिँड्ने ठुलो इच्छा छ। तर मलाई लाग्थ्यो अब म त सक्दिनँ होला जस्तो लाग्थ्यो त्यतिखेर नि। तर अहिले त्यो अब काम गर्दै जाँदाखेरि त्यो हुँदो रहेछ भन्ने। हजुर, हाम्रो मम्मी बाबा दाजु दिदीहरूप्रति म किन चाहिँ कृतज्ञ छु भने आज सायद हजुरहरूलाई हाम्रो उपाध्यक्ष मम्मीजीसँग हाम्रो इलाममा कुरा भएको थियो।
हजुरहरू सायद आज हजुरहरूले गुरु हजुरलाई साथ नदिनु भएको भएदेखि, आज गुरु हजुरको साथ हजुरहरूले छोडेर हजुरहरू पनि अन्त्यतिर लाग्नु भएको भएदेखि आज हामीले गुरु हजुरलाई भेट्दैनथ्यौँ, आज हामीले गुरु हजुरको दर्शनलाई पाउँदैनथ्यौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामीलाई यत्तिको अवसर जुराइदिनु भएकोमा हाम्रो सम्पूर्ण मम्मी बाबा दाजु दिदीहरूमा म एकदमै धेरै कृतज्ञ छु हजुरप्रति, एकदमै धेरै। र आउँदो दिनहरूमा पनि अब अझै आफूले आफूलाई अझ बिल्डअप गरेर राम्रो प्रकारले प्रस्तुत हुने प्रयासहरू गर्नेछौँ। र जुन हाम्रो प्रेमवाद समाजको आज पहिलो वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ र यो हाम्रो प्रेमवाद दर्शन लाग्छ सबैलाई आवश्यकता छ, किनभने अहिलेको युवा जेनेरेसनमा म हेर्छु सबैजना बिना काम बेकारमा कता कता रोडतिर डुलिराखेको हुन्छ। अहिलेको सानो सानो नानीहरू पनि यस्तो तानिराखेको हुन्छ, जे पाए त्यही बोलिराखेको हुन्छ। त्यो ठाउँमा चाहिँ अब पुगेर चाहिँ यस्तो उहाँहरूलाई त्यो परिवर्तन गर्नु छ भन्ने सोच आउँछ भित्रैदेखि है। त्यो ठाउँसम्म पुग्नु पर्नेछ। त्यसको लागि अहिले हाम्रो प्रेमवाद समाजको पनि अहिले सुरुवात भएको छ र सोही क्रममा हामी सबैजना हातेमालो गर्दै एकमुष्टमा हामी अगाडि बढ्दै जाउँ भन्ने हजुरहरू समक्ष बिन्ती राख्दै र आउँदो दिनहरूमा पनि हजुरहरू समक्ष यसै गरी भलाकुसारी गर्ने अवसरहरू मिल्न सकोस्। र हाम्रो प्रेमवाद समाजको अब सुरुवात भएको छ र हाम्रो जुन प्रेमवाद समाजले जुन उद्देश्य र लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ, स्वयं त्यसमा हामी पनि एलएमहरू पनि छौँ। आउँदो दिनहरूमा जुन उहाँको भावी योजनाहरू रहेको छ, भावी योजनाहरू सबै राम्रो हुन सकोस्, सफल हुन सकोस्, आउने कार्यहरू निकै नै राम्रो हुँदै जान सकोस् भन्ने यही शुभकामना राख्दै मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो युवा सङ्घको तर्फबाट अन्त्यमा मेरो भनाइहरूलाई यति नै राख्दै मैले हजुरहरू समक्ष अब अलि निकै टाइमहरू लिएँ, त्यसमा म क्षमा माग्दै मेरो भनाइहरूमा कति हजुरहरूलाई त्रुटि भएको छ भने त्यसमा पनि हजुरहरूप्रति क्षमा माग्दै हाम्रो प्रेमवाद समाज लगायत सम्पूर्णमा धेरै धेरै शुभकामना। धन्यवाद। जय प्रेम।